ल है साथी हो, अहिले हामी चाहिँ किच्चक बध
किचक बध
चाहिँ प्रवेश गरिरहेको छौँ। चाहिँ
किचक
भद्रपुर नगरपालिका वार्ड नम्बर पर्ने रहेछ यो किच्चक बध।
किचकलाई वध गरेको छ। खतरा ठाउँ।
ओ दामी।
ठाउँ त बबाल रहेछ, ठाउँ त राम्रो बनाएर।
राम्रो बनाएको रहेछ। ल ल
यो आज चाहिँ म भद्रपुर नगरपालिका वडा नम्बर 3 को किचक बध, यो ऐतिहासिक महाभारतकालीन यो पौराणिक स्थलमा आज म प्रवेश गर्न लागेको छु।
त 3 वर्ष होला।
अब त्यो किचक बध भन्ने यो चाहिँ एकदमै मैले सुनेको थिएँ, जसलाई चाहिँ एउटा दानवी पात्रको रूपमा प्रस्तुत गरिएको थियो महाभारतकालीन त्यो अवस्थामा चाहिँ। तर उनी चाहिँ वास्तवमा एउटा शक्तिशाली पुरुष थिए। त्यही कथामा पनि लाग्छ कि एउटा दैविक शक्ति, स्वयं ईश्वरीय अब दैविक शक्ति नै, र उहाँ चाहिँ महादेव भक्त पनि हो। त्यसमा मैले हेर्दाखेरि महादेव भक्त थिए। यहाँ महादेवको ऊ पनि पूजा आराधना पनि गरिँदो रहेछ, शिवलिङ्ग पनि यहाँ रहेछ। वास्तवमा किचक एउटा आफ्नो देश त्यस अवस्थामा आफ्नो शासनकालमा किचक भनेर निकै एउटा चर्चित महाशक्तिशाली महायोद्धाको रूपमा उनलाई चाहिँ चिन्ने गरिन्छ। र आज हामी यो विशेष मौका र अवसरमा चाहिँ यो किचकको उनी चाहिँ यहाँ देख्न सकिन्छ। उनी के अरे शिवभक्त थिए किचक, यसरी हामी देख्छौँ। र यहाँ चाहिँ विशेष गरी महाभक्त किचकलाई चाहिँ स्वयं यहाँ चाहिँ देख्न सकिन्छ।
हनुमानलाई नि गरेको त यो कृष्णले चाहिँ गरेको।
तपाईँको भीम, महाभारतमा भीमले चाहिँ भीमको प्रहारबाट चाहिँ किचक चाहिँ को वध गरिएको ठाउँ भनेर यो किचक वध चाहिँ ऐतिहासिक यो प्रस्तुत गरिएको चाहिँ चित्र चाहिँ उहाँको मूर्ति चाहिँ भीम, यता लडिरहेको चाहिँ किचक। यो महाभारतको युद्ध कालीन अवस्थामा चाहिँ यो चाहिँ एकदमै ऐतिहासिक स्थल रहेको छ। र यहाँहरू पनि आएर यो एकदमै अनुसन्धान र के अरे अनुसन्धानको क्षेत्रमा यसलाई चाहिँ अब यो संरक्षण गरिएको छ पुरातात्विक स्थलको रूपमा। त्यतिखेर किचकसँग के के हात हतियार थियो, के कस्ता शक्ति थियो, आराधना गर्ने ठाउँ भन्ने कुरा अब यो खोज अनुसन्धानको विषय रहेको छ। सुन्दर ठाउँ लाग्यो यो, गहिराई उतापट्टि गहिरो र यो चाहिँ उच्च स्थानमा एकदमै वास्तवमा एउटा राजकीय शासकहरूले पनि एउटा गर्न सक्ने भनौँ न, राजकीय स्थान जस्तो छ यो, उच्च स्थानमा छ। यहाँ कुनै किसिमको डुबान छैन होइन, एकदमै पौराणिक स्थलको रूपमा यो देखिन्छ।
यो किचकको दरबार त यो
किचक दरबारी अब यो चाहिँ एउटा भग्नावशेषको रूपमा रहेको रहेछ किचक दरबार चाहिँ होइन।
एकदम
वास्तवमा किचक दरबारको यो इँटा त अहिले हालसालको होला कि पहिलाकै हो?
अनि यो पुरै पुरानो छ त, यो कति वर्ष पुरानो भयो यो इँटाहरू।
होइन, यो इँटा पनि पुरानै हो। कत्रो कत्रो इँटा फेरि हो, यो सानो इँटा छैन त, यो त होइन पुरै खक्लाक खक्लाक छ।
त्यही त।
इँटाको चौडा नै तपाईँको झन्डै कति छ, 10 इन्च, 10 इन्च चौडा, 20 इन्चको लम्बाइ।
त्यस्तै छ। यहाँनिर जान यहाँभित्र जान मिल्छ?
ल यो आँप पनि झरेको, हामी आएपछि त आँपले पनि स्वागत गर्छ हामी।
ल यो चाहिँ ठ्याक प्राचीन स्मारकमा छ।
भने यो लगभग यसको उयो पनि लेखेको भए ठिक हुन्थ्यो, कति सालमा भन्ने कुराहरू होइन।
यो चाहिँ पक्कै पनि यो के ध्यान स्थल हो कि के हो, दरबारको कस्तो स्थल हो? वरिपरि यहाँ यताबाट छिर्ने ढोका होइन, ढोकै ढोका रहेछ हौ, यता पनि ढोका। कस्तो खालको घर हो यो? घरको आइटम चाहिँ कस्तो क्या फेरि? यहाँ प्यासेज हो यो, यो प्यासेज त्यहाँ कोठा।
यसको डिजाइन चाहिँ बवाल त्यो बेलाको होइन, त्यो बेलाको डिजाइन क्या हेर्नु न,
पुरै यो त लुक्ने ठाउँ जस्तो देखिन्छ है। यो यस्तो डिजाइनमा घर बन्दा कस्तो बन्छ होला
यस बवाल हुन्छ नि।
है? एकको आकारमा छ हौ, 1 2 होइन।
त्यो त स्मारक मात्रै हो नि त, यसको
यो चाहिँ के हो त? च्यान चाहिँ यो हो?
होला नि, यो होइन होला कि, होइन होला यो चाहिँ अन्त।
के हो यो?
त्यो त यसको बारेमा विस्तृत चाहिँ अब धेरै ठुलो थियो रहेछ नि, पुरै दरबारै थियो रहेछ नि यो चाहिँ।
यो त राजघर, यो चाहिँ दरबारै थिएछ। त्यो चाहिँ कुण्ड होला पक्कै पनि, पूजाआजा गर्ने कुण्ड हुनसक्छ त्यो है, किनभने पञ्च आकारमा बनाएको थियो त्यो, त्यो पञ्च आकारमा बनाएको रहेछ। यो चाहिँ यो दरबार भित्रको होइन।
यो किच्चक तत्कालीन राजाको पालामा दरबारमा प्रयोग गरिएका इट्टा है यो चाहिँ।
यो इँटाहरू थोरै रहेछ त भाइ।
यो भर्खर अस्ति नै त्यो पुरातात्विक विभाग आएर चाहिँ यसको पुरै उयो गरेको थियो क्या, उत्खनन गरेर।
होइन, त्यो दरबारको सबै निकालेर भत्किएको थियो होला, अनि ल्याएर यस्तो गरेको। थुप्रो पो रहेछ त इँटा त भाइ, होइन?
धेरै छ, धेरै छ।
पुरै इँटै इँटाले बनाएको थियो कि क्या हो?
यस्तो यस्तो रहेको छ है। ल है ल। फाइनली गाइस है, अब हामी चाहिँ यो किच्चक बथ एरिया, यो ऐतिहासिक स्थल चाहिँ अब हामीले चाहिँ लगभग भिजिट गरिसक्यौँ र अब चाहिँ हामी ठ्याक्कैसँगले अब फर्किनेवाला छौँ। यहाँबाट चाहिँ घुमिसकेर यहाँको सबै पुरानो कुराहरू, त्यो किच्चक बधको पालामा बनिएका संरचनाहरू अनि यो इँटाबाट बनेका यो हजारौँ वर्ष पुराना इँटाहरूद्वारा चाहिँ रहेको कुराहरू चाहिँ हामीले बुझ्न पायौँ। र यो किच्चकको बारेमा पनि हामीले केही जानकारी चाहिँ लिन पायौँ। अझै हामीले यहाँभित्र रहेको किच्चकको सन्तानहरू अहिले कहाँ छ, के गर्दैछन्, कुन उयोभित्र पर्छ भन्ने कुराहरू चाहिँ खोजी अनुसन्धान चाहिँ गर्ने बाँकी रहेको जस्तो देखियो होइन। अब यो कुरामा चाहिँ अब हामीले पनि लाग्नुपर्छ। यस्ता नेपालमा रहेका पुराना ऐतिहासिक इतिहास बोकेका कुराहरूलाई चाहिँ हामीले जगेर्ना गरेर लानुपर्छ र यसको बारेमा हामीले गहन अध्ययन पनि गर्नुपर्दछ भन्ने पनि मलाई भन्न चाहन्छु। यहाँ केही थियो होला, त्यो उडिसकेको छ। यो चाहिँ पुरै दरबार क्षेत्र है, यो चाहिँ किच्चक बधको पुरै दरबार क्षेत्र। यस्तो राम्रो ठाउँमा चाहिँ किच्चकले चाहिँ आफ्नो राज्य सञ्चालन गरेर बसेको रहेछ।
म त मूर्ति सम्झिरहेको थिएँ।
ओह